हेलो एभ्रिवान, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मेकअप गरिदिउँ कि क्या हो, बाबु पनि सुत्या अनि धेरै भयो मेकअप गरेर भिडियो नगराएको। मेरो छोराले मलाई भिडियो गराउनै दिन्न, भन्न भने भिडियो चाहिँ गराउन दिन्छ तर मेकअपै गर्न दिन्न। यस्तै कालो कालो घामले मुख डढेको होला, हात डढेको होला। ए घामले त पुरा खतमै बनाइदियो। अब गाउँतिर गएको त गाउँमा चाहिँ अलिकति घामले टनक्क लाग्छ अनि त्यसपछि मुख त देखिसक्नु छैन नि, त्यही माथि पिम्पलहरू आएर हैरान छ। अनि त्यसमाथि फेरि के छ थाहा छ, चाया छ, चाया पनि। ए भगवान्, मुख त फेरि अरे वाह कस्तो राम्रो छ नि मेरो मुख त फेरि। यस्तै देखाइदिने हो जहिले पनि होइन, यस्तै राम्रो छ, त्यही पनि कहिले कसो मेकअप गरिदिउँ न त भनेर के म पनि देख्नुहुन्छ जहिले पनि मेकअप गरेको त। ल म त रेडी भएँ अनि अब बसेर कुरा गर्छु। यत्रो बेरसम्म बाबु सुतिरहेको छ, अब एकछिनपछि उठ्छ। त्यही पनि एउटा दुइटा रिल्स बनाउनु पर्यो। अनि यहाँ भिडियो बनाउँदै थिएँ नि त, अनि रेकर्ड नगरिकन कसरी भिडियो बनाउनु, रिल्स बनाउनु, रिल्स बनाउँछु। अनि अरू त भइहाल्छ, अरू त देखाइहाल्छु आज के के गर्छु, कहाँ कहाँ जान्छु भनेर है त। भिडियो बनाउँछु भन्न लागेको त अब के गर्नु, छोरा त जङ्रङ्गै उठिगयो नि। अनि अब यसलाई लिएर एकछिन बस्नुपर्छ। एकछिन त अब मान्दैन छोडिकन, एकछिन यसलाई यत्तिकै भुलाउनु पर्छ। अनि बल्ल एकछिनपछि खेल्छ अनि बल्ल म भिडियो बनाउन स्टार्ट गर्नुपर्छ। भर्खर उठ्दा त क्या इनोसेन्ट देखिन्छ नि, अहिले एकछिनपछि यति चकचक गर्छ, यति चकचक गर्छ, फेरि भन्नै पर्दैन। म चाहिँ यहाँ बसेर सिनेमेटिकवाला भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि एकछिनपछि फेरि कपडा चेन्ज गरिदिन्छु भनेर फेरि लुङ्गी अनि सल बोकेर अनि के भन्छ नाकमा लाउने मुन्द्री अनि कानमा त्यो मडौरी लगाइदिएर अनि रिल्स बनाउनलाई रेडी भएँ। अनि यसो भिडियोको लागि पनि बनाइदिउँ न त नि भनेर यताउता फर्किँदै भिडियो बनाउन लागिहालेँ। म मेरो स्टाइलमा पोज दिन लागेँ, अलि राम्रोसँग भएन चाहिँ एङ्गल चाहिँ।
2 hours later.
हामी चाहिँ यहाँ बाहिरतिर काम पनि पऱ्यो अनि यसो बाहिरको पानी परेपछिको भ्यू कस्तो राम्रो देखिरहेको थियो। अनि यसो मोबाइल झिकेर भिडियो बनाउन लागिहालेँ म चाहिँ। अनि यहाँ चाहिँ यस्तो मजाको यो धान रोपेर पुरा कस्तो राम्रो भएको नि, मौसम पनि पानी परेर राम्रो भएको छ, तर के गर्नु पानी परेर दिमाग खराब पनि गरिरहेछ मान्छेहरूलाई। अब हामी चाहिँ यसो घुम्दिउँ भनेर यसो निस्कियौँ हामी चाहिँ।
स्केटिङ पनि रहेछ नि यहाँ त। म त गएको छैन भाइ एकचोटि नि। बर्थडेमा आउनु तर क्यारे घरमै बनाएको।
कति राम्रो रहेछ अगाडिमा।
कस्तो राम्रो हो कि यहाँ स्विमिङ पुल। स्विमिङ पुल जान्छु भनेको सारले पर्दैन अरे, केही राम्रो बनाउनु नजा अरे।
भित्र हो। ए बा, यता भाउजू, बाबुले भनेर त।
अहिले यहीँ आउँछु हिँड्दै हिँड्दै। यहाँ हिँड्दै हिँड्दै ट्याक्कै यहाँ आउँछु क्या।
यो बाबुले के कतै दौड्छ होला है। यस्तो बाटो छ क्या।
बिस्तार चलाउनु भने फेरि।
यो त कस्तो ठाउँ फर्स्ट टाइम आएको, इन्डिया जस्तै होइन भाउजू ठाउँ।
हामी चाहिँ एउटा स्कुटीमा ती तिनजना हिँडिरहेका छौँ। अरूले तिनजना अटिन्न भन्छन् होला स्कुटीमा, तर हामी चाहिँ मजाले अटिरहेछौँ अनि यस्तो हावा खाँदै हिँडिरहेछौँ हामी यहाँ चाहिँ।
यहाँ त बाँच्न सही रहेछ यार।
पानी फेरि हेर्नु न कस्तो फेरि। पानी त खतम।
यहाँ।
ल जाउँ त नि हामी।
कति लास्टमा
हेर्नु त त्यहाँ हाँस।
अघि हिँड्दै हिँड्दै त्यहाँ आउँछु भनेको थिएँ, त्यहाँसम्म अगाडि अघि भनेको थिएँ, हिँड्दै हिँड्दै यहाँ आउँछ नि।
मोबाइल
अनि हामी चाहिँ यहाँबाट फेरि फर्क्यौँ अनि भाइ चाहिँ आफ्नो जबमा जानुभयो। अनि हामी चाहिँ बाटोमा हिँडिरहेको थियौँ अनि ठ्याक्क पानीपुरीको ठेला पनि भेटियो। अनि पानीपुरी खाइदिउँ भनेर नन्द भाउजूले विचार पनि गऱ्यौँ अनि पानीपुरी खान भनेर झऱ्यौँ। अनि पानीपुरी खाँदा चाहिँ पानीमा चाहिँ धेरै पिरो रहेछ, पुरी चाहिँ मजाको थियो। एटिएमबाट पैसा पनि झिक्यौँ अनि त्यसपछि हामी चाहिँ पानी पर्ला जस्तो भयो अनि त्यही भएर घरतिर लागिहाल्यौँ।